सबैभन्दा पहिले मैले तपाईँले कतै बोलेको सुनेको छु, मैले चिन्दिनँ भनेर भन्नुभएको थियो बालेन्द्र शाहलाई। तपाईँले त्यो पोलिटिकल सटारिक वेमा भन्नुभएको होला। तपाईँले चिन्दिनँ भनेकै व्यक्ति यहीँ 13 गते देशको प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, कस्तो लाग्दैछ? अब त चिन्नु पर्ला नि त प्रधानमन्त्रीलाई,
मैले नचिनेका धेरै मानिसहरू मुलुकमा प्रधानमन्त्री मन्त्री भइसके योभन्दा अगाडि पनि, र कोही मानिस मन्त्री प्रधानमन्त्री बन्दैमा मैले चिनेकै हुनुपर्छ, मैले चिन्छु भन्ने छैन, एउटा कुरा।
भनेको यो नयाँ होइन। त्यसो भए
दोस्रो कुरा, जो मानिस प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनिएको छ उहाँलाई अहिले पनि म चिन्दिनँ। नाम सुनेको छु, समाचारहरूबाट सुन्नु भनेको चिन्नु होइन। अब मैले चिन्ने भनेको चाहिँ यदि उहाँ प्रधानमन्त्री बन्नुभयो र बनिसकेपछि उहाँको कामहरू हेरिसकेपछि मैले चिनेपछि या मैले चिने भनौँला। त्यसैले पोलिटिसियनलाई चिन्ने भनेको कामले हो, नामले होइन। त्यसैले काम हेर्न बाँकी छ।
यसलाई हेर्दै जाउँला, त्यो त अब म्यान्डेट पाउनु भएको छ, काम गर्नु होला, तपाईँले चिन्दै जानु होला, चिनिसके पछाडि बताउँदै जानु होला।
अवश्य अवश्य अवश्य।
तपाईँले संवादको क्रममा भन्नुभएको थियो यो हुने चुनाव पुराना राजनीतिक दलहरूलाई अथवा अहिले भइरहेका स्थापित राजनीतिक दलहरूलाई जित्नु मिल्दैन, जित्न दिइन्न, त्यो सम्भव छैन, नयाँको निम्ति बहुमत र दुई तिहाईकै निम्ति हो भनेर भन्नुभएको थियो। अहिले रासोपालाई प्राप्त पनि 182 सिट भयो। खास मतदाताले यति धेरै मत कसरी हाले? हामीले त मतदाताले हालेकै भनेर बुझेका छौँ। तपाईँले त त्यो बेलै अरूले जित्नु मिल्दैन, जित्ने रासोपाले नै हो भनेर भन्नुभएको थियो। कसरी भन्नुभएको थियो?
हामीले भनेको कुरामा या हामीले गर्ने टिप्पणीमा त्यस्तो अर्थ पनि नलागोस् कि जनमतको अपमान गर्यो भन्ने अर्थ पनि नलागोस्। त्यसबेला मैले तपाईँसँगको संवादमा या साथीहरूसँगको संवादमा भन्ने कारण थियो। त्यो कारण चाहिँ मैले खास गरिकन नेपालको जियोपोलिटिक्स, अहिले त बडा चर्चित शब्द छ सबैतिर, भूराजनीतिक अवस्थाको कुरालाई हामीले केही वर्ष अगाडिदेखि नै सूक्ष्म ढङ्गले हेर्दै आएको थियौँ। त्यो के थियो भने नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले रणनीतिक उपयोग गर्न चाहन्छ। राजा बाधक बन्यो, दलहरूलाई काङ्ग्रेस कम्युनिस्टलाई प्रयोग गरेर राजालाई विस्थापित गरियो। एउटा बिन्दुमा पुगेपछि काङ्ग्रेस कम्युनिस्ट पनि बाधक बन्ने स्थिति बन्यो त्यो अन्तर्राष्ट्रिय शक्तिको जस्तै।
भनेको राजा जस्तै भए
त्यसपछि राजालाई जसरी विस्थापित गरियो त्यसै गरी काङ्ग्रेस कम्युनिस्टलाई पनि विस्थापित गर्नुपर्ने अवस्था आएको बुझिएको थियो। त्यो बुझेका आधारमा कुनै पनि हालतमा काङ्ग्रेस कम्युनिस्टलाई फेरि सत्ताको वरिपरि आउन दिइँदैन भन्ने कुरामा मलाई विश्वास थियो। यदि आउने भएको भए चुनावै गराउँदैन थियो। मैले त तपाईँलाई क्याटेगोरिकल्ली यो अवस्थामा चुनाव हुँदैन भनेर क्याटेगोरिकल्ली भन्दाखेरि पहिलो नम्बरमा के भनेको थिएँ भने यदि काङ्ग्रेस कम्युनिस्टले नै चुनाव जित्ने भयो भने चुनाव हुँदैन पनि भनेको थिएँ त्यो बेला, होइन? त त्यसको कारण के थियो भने काङ्ग्रेस कम्युनिस्टलाई विस्थापित गर्ने र नयाँ अनुकूलको परिस्थिति निर्माण गर्नको लागि अनुकूलको पात्रहरूलाई चुनावमा विजयी गराउने भन्ने योजना अनुसार काम भइरहेको थियो। त्यसको लागि सोसल मिडियालाई कसरी उपयोग गरियो, एआई प्रयोग गरेर विपक्षीको सञ्चार सन्देशै नजानी कसरी बनाइयो, कसरी आर्थिक चलखेल भयो, कसरी नेपाली त सोझा साझा जनता हो नि त, उहाँहरूलाई सानोतिनो कुराले, खास गरी अझ नेगेटिभ कुराले बढी प्रभावित गर्ने हो नेपाली जनमतलाई। अनि कसरी घृणाको व्यापार चाहिँ नि केही वर्ष यता चाहिँ विभिन्न सोसल मिडियालाई प्रयोग उपयोग गरेर कसरी बढाइराखिया थियो, यो सबै कुराको आधारमा एउटा ठाउँमा देशलाई पुर्याइयो भनेको प्रतिकूल शक्तिलाई विस्थापित गरेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले अनुकूल शक्तिलाई वैधानिक ढङ्गले
भित्र्यायो।
कानुनी औपचारिकतासहित राज्य सत्तामा पुर्याउने काम भएको हो।
तपाईँले पनि यहाँ एक दुईवटा कुरा जोड्नु भएको छ, यसो म एउटा कुरा थप्छु।
हजुर,
चल्तीमा अल्गोरिदम अमेरिका र आर्मीको कुरा हुन्छ, 3A को कुरा हुन्छ, त्यो चर्चामा रहेको कुरा के हो खास?
एल्गोरिदमको कुरा त सबै जगजाहेर छ, सबैले बुझिराखेकै कुरा हो कि सोसल मिडियालाई
त्यो त फेरि काङ्ग्रेस, एमाले, नेकपाले पनि त्यो अल्गोरिदम प्रयोग गर्न पाउँथ्यो नि होइन र?
उनीहरूले सकेनन्, उनीहरूले पाउँथ्यो तर उनीहरूले यो गहिराईलाई बुझेनन्, किनभने यो पक्ष चाहिँ सोसल मिडियामै उत्पत्ति भएको समूह पर्यो। यो कुनै जनता र देशको लागि भनेर दुःख गर्नको लागि, दुःखका साथ कुनै फिलोसफी बोकेर, कुनै राजनीतिक सिद्धान्त विचार दर्शन बोकेर आएको होइन। यो चाहिँ सोसल मिडियामा अर्कालाई गाली गरेर उत्पत्ति भएको पक्ष पर्यो। त्यसैले सोसल मिडियाको उपयोगिता पनि बढी बुझेको अनि नयाँ खालका मानिसहरू भएको हुनाले उनीहरूले जानेको भनेको धेरैजसो कुरा सोसल मिडियामा इन्फ्लुएन्स गर्न जानेको गरेको, त्यो रूपमा चाहिँ पुराना दलहरू त्यति पोख्त होइनन्। उनीहरूले त्यो गहिराईलाई, त्यसको महत्त्वलाई बुझ्न पनि भ्याएनन्। नयाँ पुस्ता कसरी सोसल मिडियाको चाहिँ पकडमा, नियन्त्रणमा, प्रभावमा जान सक्छ भन्ने कुराको राम्रो एनालाइसिस पुराना स्थापित राजनीतिक दलहरूले गर्न नसकेकै हो। त्यसैले एल्गोरिदमको चाहिँ प्रयोग चाहिँ भएकै हो, त्यसको ठुलो प्रभाव छ यो अहिलेको जनमतमा। जहाँसम्म अमेरिकाको भन्ने कुरा छ, सिधा देखिने कुरा के हो भने काङ्ग्रेस र कम्युनिस्टको जुन शक्ति थियो, सत्ता थियो, काङ्ग्रेस कम्युनिस्टको सत्ता चाहिँ पश्चिमा मुलुकहरूले अनुकूल नठानेको हो। जब
भनेको ओली नेतृत्वको काङ्ग्रेसको समर्थनको सरकारलाई रुचाएको थिएन अमेरिकाले।
त्यो त कुनै यसमा दुविधै छैन, जगजाहेर छ। जब जीएसआईमा समर्थन गर्ने भयो नेपालले, त्यो खालको सन्देश प्रवाह भयो। जब चीन रसियासँग अलि बढी निकटताको सम्बन्ध बनाउँदै गरेको जस्तो देखियो, त्यसपछि यो कुरा चाहिँ अन्य अन्तर्राष्ट्रिय शक्तिलाई सह्य भएन। त्यसैले यो निर्वाचनमा प्रमाणहरू त बिस्तारै आउँदै गर्लान्, कतिपय आएका पनि होलान्। यो निर्वाचनमा अन्तर्राष्ट्रिय शक्ति केन्द्र चाहिँ काङ्ग्रेस कम्युनिस्टको विस्थापन चाहन्थ्यो भन्नेमा चाहिँ दुविधा छैन। दोस्रो कुरा, जहाँसम्म नेपाल आर्मीको कुरा छ, नेपाल आर्मीले आफैले भन्ला कुनै दिन कुनै समय, हामीले सार्वजनिक रूपमा अहिले नेपाल आर्मीलाई टिप्पणी गरेर त्यो एउटा संस्थालाई बदनाम गर्नको लागि हाम्रो योगदान हुनु हुँदैन भन्ने मेरो बुझाइ छ।
तर यसमा थप विश्लेषण जरुरी छ कि?
अब यसलाई बुझ्न चाहिँ जरुरी छ। नेपाल आर्मीले आफैलाई समीक्षा गर्नुपर्ने जरुरी छ। खास गरिकन एउटा गौरवमय इतिहास बोकेको सङ्गठन हो, संस्था हो। नेपाल देशभन्दा पुरानो संस्था हो यो। नेपाल देशको सिर्जना गर्ने शक्ति हो त्यो नेपाल आर्मी। संसारका पुराना संस्थाहरूमध्ये पुरानो सेनामध्ये पर्छ नेपालको सेना भने त्यो एउटा गौरवमय इतिहास बोकेको सेना कालान्तरमा युएन मिसनमा जानको लागि जम्मा भएको जत्था हो भने जस्तो हल्ला त हुनु भएन नि। त्यस्तो हुनु खोज्यो क्या,
अहिले त चर्चा त त्यसैको छ त।
त्यही त त्यस्तो हुनु खोज्यो। त्यसैले नेपाल आर्मीले आफैले समीक्षा गर्नु पर्यो। नेपाल आर्मीले देशको सार्वभौम सत्ताको रक्षा गर्ने, देशको राष्ट्रियता राष्ट्रिय एकताको रक्षा गर्ने बाहेकको काममा मात्रै रुचि राख्छ भन्ने सन्देश जुन प्रवाह हुन थालेको छ, यो हामी सबै नेपाली गम्भीर हुनुपर्छ यो विषयमा। र नेपाल आर्मी हामीभन्दा अझै बढी गम्भीर हुनुपर्ने अवस्था चाहिँ आयो। त्यसैले निर्वाचनमै प्रभावित गर्ने गरी निर्वाचनमै एउटाको पक्ष लियो भन्नको लागि चाहिँ अहिले प्रमाण पुगेको छैन।
अब यसमा नि अब मत त नेपाली जनताले, मतदाताले, भोटरले हालेको होला नि। तपाईँले यसमा धेरै कोणबाट पहिले नै योजनाबद्धका कुरा गरिरहनु भएको छ। फेरि मत हालेको नेपालीले नै होला। फेरि मत कस्तो आएको छ त भने मधेसका 32वटा निर्वाचन क्षेत्रमध्ये भले एक ठाउँमा रद्द भयो र हो, नभए उनीहरूले जितेका थिए, 31वटा सिट जित्ने अवस्था बन्यो आलमका छोरा बाहेक। अर्को काठमाडौँ उपत्यकामा 15 मध्ये 15 सिटै क्लिन स्विप पारिदियो रासोपाले। लुम्बिनीमा 26 मध्ये 20वटा भन्दा माथि जितेको अवस्था छ भने तपाईँले भनिरहेको कुरा, अड्कल काटिरहेको कुरा, विभिन्न डटहरूलाई जोडिरहेको कुरा र उसले प्राप्त गरेको मतको आँकडालाई हेर्दा थप के व्याख्या गर्नुहोस्।
यसमा म थप केही खास व्याख्या गर्न आवश्यक अहिले ठान्दिनँ। यो मत परिणामले दुई थरी मान्छे सबभन्दा छक्क परेका छन्।
एउटा मत पाउने भनेको पक्ष, अर्को चाहिँ हामीले मत दियौँ भन्ने पक्ष। मत दिनेले पनि नसोचेको परिणाम आयो भन्छ, मत पाउनेले पनि नसोचेको परिणाम आयो भन्छ। भनेपछि हाम्रो त कुरै छैन, अरूले त भन्ने कुरा।
Something is wrong, something is wrong.
यो एउटा गम्भीर ढङ्गले मूल्याङ्कन हुनुपर्ने, समीक्षा हुनुपर्ने, अनुसन्धान हुनुपर्ने पाटो चाहिँ नेपालको यो निर्वाचन रह्यो, त्यो चाहिँ सत्य हो।
अब यसमा त त्यसो भए त आर्मीलाई आलोचना लाउने त होला नि, जस्तो त्यो संस्थाप्रति सम्मान गर्दै त्यो तपाईँ हाम्रो दायित्व पनि हो, यो त्यो नेपाली सेना हो। अहिले त मतगणना स्थलसम्म मतपेटिका लैजाने जिम्मेवारी पनि त्यो नेपाली सेनाले प्राप्त गरेको थियो नि, त्यसैले अब उसैलाई दोष लाउने कि नलाउने?
यसलाई सम्पूर्ण रूपमा अनुसन्धान गरेर तथ्यहरू सार्वजनिक नभइकन कुनै पक्षलाई, एउटा पक्षलाई दोषी ठहर गर्नुपर्ने अवस्था होइन, त्यस्तो उपयुक्त पनि हुँदैन। नेपाली सेनाले एउटा पक्षलाई जिताउने भूमिका निर्वाह गर्यो भनेर सजिलोसँग आरोप लगाउन त कसैले सक्ला, तर त्यो आरोप त्यसरी लगाउन चाहिँ मिल्दैन।